भक्त सर, स्वागत छ। हामी चाहिँ यो अहिले जुन यो स्कुलमा आएका छौँ होइन, जनश्रम प्राविमा आएका छौँ। यो स्कुलको बारेमा यो धेरै पहिला चाहिँ यो हावाहुरीले चाहिँ यहाँको टिन टहराहरू भत्काएको छ, तर अहिलेसम्म पनि केही भएको छैन। त हजुर त जानुभयो अघि न, त्यहाँ बुझ्नुभयो, के के पाउनुभयो त त्यहाँबाट?
मैले सामाजिक सञ्जालमा एक महिना पहिला देखेको थिएँ हावाहुरीले टिनको छानो फालेको र विद्यार्थीहरू बाहिर बस्नुपर्ने अवस्था रहेको भन्ने कुराहरू सामाजिक सञ्जालमा देखिसकेपछि त्यतिखेर म कार्यव्यस्तताको कारणले आउन भ्याइनँ।
हजुर।
आजसम्म एक महिना बितिसक्दा पनि स्थानीय सरकारले, स्थानीय निकायले, जनप्रतिनिधिहरूले वास्ता गरेका छैनन् भन्ने कुरा सुनेपछि आज म यो एउटा विशेष यता विविस अध्यक्ष भनौँ या स्कुल व्यवस्थापन समिति लगायत शिक्षक अभिभावक सङ्घ प्रहरसँग के छ वस्तुस्थिति बुझ्नको लागि आएको थिएँ।
हजुर।
अनि देखेँ मैले विशेष त यहाँ चाहिँ कोठाको अभाव रहेछ, दुईवटा कोठा चाहिनुपर्ने रहेछ, टिन अझ पनि लागेको छैन।
हजुर।
अब विविस अध्यक्षज्यूहरूसँग, व्यवस्थापन समितिहरूसँग बुझ्दै गर्दाखेरि प्रक्रिया चाहिँ पहल चाहिँ हामीले गऱ्यौँ। अब स्थानीय निकायले चाहिँ पहल गर्दैछौँ, बजेटको अभाव छ भन्ने कुरा गर्नुभयो। त्यसबाहेक मैले अब यो भिडियोबाट यदि वास्ता नगरेको खण्डमा चाहिँ किन वास्ता भएन त, अति आवश्यक स्कुल जस्तो विद्यार्थीहरू बाहिर बस्नुपर्ने अवस्थामा अब वर्षायाममा फेरि झनै गाह्रो होला भनेर बुझ्नको लागि आएको थिएँ। अब स्थानीय निकायले यसलाई चाहिँ छिटोभन्दा छिटो पहल गरोस् भन्ने चाहिँ हो। अब विपद व्यवस्थापनमा पनि 38 लाख रुपियाँ बजेट छुट्याइएको थियो।
हजुर।
यो आज असार मसान्त आउन बाँकी नै छ। 38 लाख रुपियाँ कता छ, के छ, अब त्यसको व्यवस्थापन अब यस्तै यस्तै आपद विपदको बेलामा गर्ने हो भन्ने मलाई लाग्छ। त्यही भएर मैले
यो ढिलाइ किन हुन्छ? हाम्रो यो जो पनि सरकारी काम हुन्छ होइन, यो आपद विपद, आगोलागी यस्ता कुराहरूमा चाहिँ यो ढिलाइ भइरहेको हुन्छ कि यो के कारणले हो? यो
खासमा ढिलाइ हुनको कारण चाहिँ मलाई एउटा मात्रै लाग्छ, यो इच्छा शक्ति नभएकै कारणले हो जस्तो लाग्छ।
हो। हजुर।
यदि इच्छा शक्ति भयो भनेपछि विपद व्यवस्थापनमा पर्याप्त मात्रामा बजेट छुट्याइएको हुन्छ, अब त्यसको कार्यान्वयन गर्न मात्रै बाँकी हुन्छ।
हजुर। हजुर।
तत्कालै एक महिनासम्म यो अल्पत्र अवस्थामा पर्दै गर्दाखेरि एक दुईवटा कोठाको अभाव हुँदै गर्दाखेरि त्यो बजेटबाट अहिलेसम्म बनिसक्नुपर्ने हो, तर भएको रहेनछ। यो आफ्नो स्थानीय सरकार सञ्चालन गर्ने जो राजनीतिक व्यक्तित्वहरू हुन्छन् उनको इच्छा शक्तिमा भर पर्दो रहेछ जस्तो मलाई लाग्छ।
हजुर। यहाँको स्थानीय दलहरूसँग, वडा अध्यक्ष अनि पालिका अध्यक्षहरूसँग बुझ्नुभयो कि भएन, के गर्नुहुन्छ अब चाहिँ यो स्कुलको बारेमा चाहिँ?
यो विषय स्कुलको बारेमा पहिलामा यहाँ वस्तुस्थिति के छ, एक महिनासम्म अल्पत्र पर्दै गर्दाखेरि किन चासो लिएन, के हो कुरा वास्तविकता भनेर बुझौँ।
हजुर।
त्यस पछाडि अब स्थानीय वडा जनप्रतिनिधि या पालिका जनप्रतिनिधिहरूसँग पछि भेटौँला भन्ने लागेको थियो।
हजुर।
यहाँ आइसकेपछि व्यवस्थापन समितिले चाहिँ जानकारी गराएको र सकारात्मक रिस्पोन्स आएको छ। तथापि एक महिना बितिसक्दा पनि अहिलेसम्म केही पनि भएको छैन भन्नुभयो। विशेष गरी छिटोभन्दा छिटो व्यवस्थापन हुनुपर्छ। विपद व्यवस्थापनमा बजेट पर्याप्त मात्रामा छुट्याएको छ, त्यसको सदुपयोग हुनुपर्छ, यस्तै यस्तै बेलामा प्रयोग गर्ने हो भन्ने मलाई लाग्छ। त्यही हस्।
हस्, धन्यवाद।